अशोक बाबुलाई त एक किसिमले अर्काको बच्चा हो नि त, जस्तै भए पनि अर्काको बच्चा ल्याएर मैले आफूले राख्दै गर्दा, आफूले पाल्दै गर्दाखेरि भोलि मैले एउटा मबाट एउटा मिस्टेक भयो भने पनि त उसले त चित्त दुखाउँछ नि त।
हो हो।
अनि आफ्नो बच्चालाई पिट्न चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ क्या। अनि समटाइम्स त्यस्तै म इरिटेट भएको टाइममा अथवा केही टाइममा मैले पिटेँ पनि होला सायद, तर अशोकलाई कहिले पनि त्यो कस्तो हुँदो रहेछ भने
सायद होइन,
सायद होइन, कति खाइयो होइन, कति खाइयो?
सबै उसैले खायो जस्तो। अब त्यो सानो बच्चालाई पिट्ने कुरा भएन, सानो त कान्छो भयो त उसलाई पिट्ने कुरा नि भएन, अशोकलाई भएन।
हजुर।
अनि पिट्नु पर्यो भने उसैलाई पिट्ने। त्यो मुभीमा देखाइएको चाहिँ जस्तो मेरो तर्फकै कुरा हो, टङ्क सरले एज अ प्रेजेन्ट गर्नुभएको त्यहाँ चाहिँ जुन घरमा एउटा माहौलमा हुन्थ्यो त्यो अब मुभीमा मैले गर्न नदिनु
ए ए
टङ्क सरले होइन कि तपाईँले चाहिँ कुट्नु?
भए पनि उहाँले मैले चाहिँ टङ्क सरले त बच्चाहरूलाई त्यसरी हात लाउनुहुन्न, त्यसो गर्नुहुन्न।
हुँदैन।
समटाइम्स मैले उसलाई उ गर्थेँ, त्यही कारणले मुभीमा त्यसरी प्रेजेन्ट।
बच्चामा त अनि रिस उठिहाल्छ नि, कस्तो दुःख पर्थ्यो, दुःख
रिस उठिहाल्थ्यो है? कतिको धेरै जोरसँग कुट्नुहुन्थ्यो कि अलि देखाए जस्तो गर्नुहुन्थ्यो कि बेसरी हान्नुहुन्थ्यो?
देखाए जस्तो त्यति बेसरी खाएको होइन कुचोले,
देखाए जस्तो हो। भनेपछि आमाको त पिटाइ त्यति गहिरो त हुँदैन खासै है? कुचुले हो।
अब कुचोले अब कस्तो लाग्छ बुझिहाल्नु नि।
ए कुचोले हो? कुचोले कति पटक झटाएर खान्छौ?
झट्टारो होइन।
नै यहीँ हुनुहुन्छ। यार कतिको चकचक गर्छन् घरमा?
ऊ एकदमै चुलबुले, सानैबाट ऊ चाहिँ एक ठाउँ बस्न नसक्ने, चुलबुल चुलबुल गरिराख्नु पर्ने, एक ठाउँ नअडिने। अहिले पनि उसलाई झन्डै झन्डै पछाडिबाट समात्दै गर्नुपर्छ, छटपट्टि खालको, अलिकति चुलबुल टाइपको।
छटपट्टि भइरहेको
ऊ अलि अहिले बच्चै पनि छन्, हेर्दा मात्र अलिकति जस्तो देखिए पनि ऊ भर्खर 12 इयर्स भए, अब उसको टिनेज स्टार्ट हुने भर्खर क्रम।
हुन्छ। म्याम, अनि के छ यो अहिले पछिल्लो चरणमा फिल्मको कमाइलाई लिएर पनि तपाईँ त निर्माती हुनुहुन्छ होइन, एउटा प्रोड्युसर हुनुहुन्छ, प्रोड्युसरको रूपमा तपाईँको नाम देख्न पाइन्छ।
हजुर हजुर,
के छ कमाइको विषयलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
ठिकै ठिकै नै भनौँ न। जस्तो जुन हिसाबले हामीले सोचेका थियौँ त्यो अनुरूप सुरुवातका दिनमा नभए पनि अहिले बिस्तारै ग्रो भइरहेछ। हलहरू पनि राम्रै पाइरहेछौँ हामीले, दर्शकले पनि एकदमै माया गरिदिनु भएको छ, त्यही अनुसार बढिरहेछ कमाइ पनि भनौँ न। जुन सोच जुन उद्देश्य टङ्क सरले राख्नु भएको छ, सायदै यसरी नै दर्शकहरूको माया बढ्दै गएमा त्यो उहाँले राख्नुभएको एउटा सोच, एउटा जुन उहाँको इच्छा चाहना छ त्यो पुरा हुनेछ भन्ने लागिरहेछ मलाई।
तपाईँ त घर पनि धान्नुपर्छ होला होइन?
हजुर हजुर हजुर।
अब यार घरमा अरू पाहुनाहरू के अरे अरू घरमा को को हुनुहुन्छ?
घरमा सानो सानो बाबु अनि नानी दुईजना छन्। दुईजनालाई छोडेर म अचेल प्राय बाहिरै हिँडिरहेको हुन्छु। घर गएको टाइममा घरको व्यवस्थापन, घरको हुन्छ नि सबै कुरा, त्यो पनि ह्यान्डल गरिरहेको हुन्छु। फेरि सँगै बाहिर पनि निस्किरहेको हुन्छु, दुवैतिर भ्याइरहेको छु भनौँ न अहिले।
जस दुवैतिर मजाले सम्हालिरहनु भएको छ।
हजुर हजुर
यो कुरालाई लिएर तपाईँले जुन यो फिल्म जुन अहिले अन्तमा आएर सफल बन्दैछ, सफल बनिसकेको छ फिल्म, यो कुरामा पहिला फिल्म बनाउँदै गर्दाखेरि टङ्क सरले फिल्म बनाउने कुरामा बनाउँदैछु है भनेर तपाईँसँग सल्लाह गर्नुभएको थियो?
हजुर, एकदमै। यो त उहाँको चाहना 2019देखि नै थियो नि त मुभी बनाउने भनेर, 19-20देखि नै उहाँले आफ्नो हुन्छ नि प्लान गर्दै गर्दादेखि त्यतिखेरदेखि नै म सँगसँगै छु सबै कुराहरूमा।
भनेपछि तपाईँले पूर्ण रूपमा समर्थन छ यो कुरामा थियो पहिल्यैदेखि नै?
एकदम एकदमै एकदमै हरेक कुराहरू डिसिजन हुन्छ नि, हरेक डिसिजनमा म सँगै नै छु, उहाँसँगै नै छु।
भनेपछि उहाँले केही निर्णय लिनु पर्यो भने तपाईँसँग सोध्नुहुन्छ?
एकदमै सोध्नुहुन्छ।
नसोधी काम गर्नुहुन्न
हजुर, सोध्नुहुन्छ उहाँले, सुनाउनुहुन्छ यस्तो गर्दा कस्तो हुन्छ भन्नुहुन्छ।
हो है?
मैले त्यसमा ओके गरेँ भने उहाँ नि ओके, दादालाई पनि सोध्नुहुन्छ, टिका दाईलाई पनि सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ। हामी घर परिवारबाट ओके भए पछाडि बल्ल उहाँले डिसिजनहरू फाइनल गर्नुहुन्छ।
हामी इआरको कुरा गरौँ, अब आमा छोरा नै यहीँ हुनुहुन्छ। इआर कतिको चकचक गर्छन् घरमा?
ऊ एकदमै चुलबुले, सानैबाट ऊ चाहिँ एक ठाउँ बस्न नसक्ने, चुलबुल चुलबुल गरिराख्नु पर्ने, एक ठाउँ नअडिने। अहिले पनि उसलाई झन्डै झन्डै पछाडिबाट समात्दै गर्नुपर्छ, छटपट्टि खालको, अलिकति चुलबुल टाइपको।
छटपट्टि भइरहेको हो।
ऊ अलि अहिले बच्चै पनि छन्, हेर्दा मात्र अलिकति जस्तो देखिए पनि ऊ भर्खर 12 इयर्स भए, अब उसको टिनेज स्टार्ट हुने भर्खर क्रम जारी छ। अलिकति चुलबुलपन ऊबाट हटिसकेको छैन, जस्तो अशोक बाबुमा चाहिँ त्यो हटिसक्यो, ऊ चाहिँ अब टिनेजमा प्रवेश गरिसके, अलिकति म्याच्योरनेस अलिकति हुन्छ नि, ऊ चाहिँ भइसक्यो भने उसको चाहिँ चुलबुल पनि अलिक रोक्या छैन,
भने अशोक र एआर घरमा कतिको झगडा गर्छन्, कतिको चल्छन्?
गर्दैनन् उनीहरू घरमा त्यस्तो। अशोक बुझकी भइसक्यो नि त, ऊ अलिक चुलबुले भए पनि बरु ऊ र सानो बाबुको बरु परिरहेको हुन्छ, उनीहरू दुइटा चलिरहेको हुन्छन्, अशोकसँग चाहिँ परेको हुँदैन, चल्दैन।
ए अँ, सानो भाइसँग धेरै चल्ने गर्छ हो?
सानो कान्छोसँग।
मजाले
अशोकसँग कतिको झगडा हुन्छ?
हुँदैन।
हुँदैन?
अशोकसँग। जस्तो तपाईँले उहाँहरू जस्तो घरमा उनी चुलबुल त छन्, पढाइमा कस्तो छ एआरको?
पढाइ ठिकै छ, उसको पढाइ राम्रै छ, ठिकै छ। त्यस्तो धेरै टफ लेभल पनि होइन, मिडियम ठिकै भनौँ न, त्यस्तो डाउन पनि छैन, राम्रै छ उसको पढाइ।
अनि जुनको यो फिल्ममा देखाउन खोजेको एउटा कुरा छ नि,
हजुर
अशोकको कारणले चाहिँ हाम्रो एआर भाइले कुट खानु भएको छ कि यो रियलमा चाहिँ कतिको चाहिँ?
कुटाइ खानु कति साँच्चीकै तपाईँले कुट्नु भएको छ कि छैन? टङ्क सरले त स्वीकारिसक्नुभयो, मैले चाहिँ उसको आधारबाट मैले चाहिँ कुटाइ मैले उसलाई भन्दा मैले चाहिँ उसैलाई पिट्दा सजिलो हुन्छ, एउटा देख्दाखेरि पनि एउटा कुरा हुन्छ भन्नु।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कतिको अशोकको कारणले तपाईँले एआरले कुटाइ खाएको छ कि छैन? एआर कुटाइ खाएको छ कि छैन मम्मीको हातको? सबभन्दा बढी कुटाइ खाने मम्मीको हातको हो?
थाहा छैन। अनि
हो, मम्मीको हातको धेरै कुटाइ खाने गरेको छ।
ए धेरै
अनि हजुरले के कुराले कुट्नुहुन्छ?
यस्तो के त्यो कस्तो हुँदो रहेछ भने त्यो एउटा समय थियो जुन समयमा सानसाना बच्चाहरू, तिनवटा बच्चा हुन्छ नि, म एक्लै, अब टङ्क सर त बाहिर आफ्नो काममा बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्थ्यो, उहाँले बाहिरी रूपमा आफ्नो सङ्गीत मार्फत आफूले गर्नुपर्ने ठाउँमा प्रोग्रामहरू लाँदा उहाँले गर्नुहुन्थ्यो नि, घरमा त टोटल्ली मैले ह्यान्डल गर्नु पर्थ्यो नि त, बच्चाहरूलाई त मैले ह्यान्डल गर्नु पर्थ्यो।
हो
जस्तो अशोक बाबु आउँदाखेरि मेरो भर्खर 1 इयर सानो बाबु थियो होइन, 1 इयरको थियो कान्छो बाबु, ऊ चाहिँ 4 इयर्स 5 इयर्स थियो। अनि ऊ पनि चुलबुले खालको, अशोक त्यही माथि अर्को चुलबुले, अनि 1 वर्षको अर्को सानो नानी काखमा नानी हुन्छ नि, तिनवटा बच्चा, म एक्लै आमा, तिनवटालाई मैले केयरिङ हरेक कुराहरू सबै मैले गर्नुपर्ने। त्यो टाइममा मलाई अलिकति गाह्रो पनि थियो। सँगसँगै अनि बच्चाहरू चुलबुल अब हुन्छ नि, अब अशोक बाबुलाई त एक किसिमले अर्काको बच्चा हो नि त, जस्तै भए पनि अर्काको बच्चा ल्याएर मैले आफूले राख्दै गर्दा, आफूले पाल्दै गर्दाखेरि भोलि मैले एउटा मबाट एउटा मिस्टेक भयो भने पनि त उसले त चित्त दुखाउँछ नि त।
हो हो
अनि आफ्नो बच्चालाई पिट्न चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ के। अनि समटाइम्स त्यस्तै म इरिटेट भएको टाइममा अथवा केही टाइममा मैले पिटेँ पनि होला सायद, तर अशोकलाई कहिले पनि त्यो कस्तो हुँदो रहेछ भने
सायद होइन।
सायद होइन, कति खाइयो होइन, कति खाइयो?
सबै उसैले खायो जस्तो। अब त्यो सानो बच्चालाई पिट्ने कुरा भएन, सानो त कान्छो भयो त उसलाई पिट्ने कुरा पनि भएन, अशोकलाई भएन।
हजुर।
अनि पिट्नु पर्यो भने उसैलाई पिट्ने। त्यो मुभीमा देखाइएको चाहिँ जस्तो मेरो तर्फकै कुरा हो, टङ्क सरले एज अ प्रेजेन्ट गर्नुभएको त्यहाँ चाहिँ जुन घरमा एउटा माहौलमा हुन्थ्यो त्यो अब मुभीमा मैले गर्न नहुनु
ए ए
टङ्क सरले होइन कि तपाईँले चाहिँ कुट्नु?
भए पनि उहाँले मैले चाहिँ टङ्क सरले त बच्चाहरूलाई त्यसरी हात लाउनुहुन्न, त्यसो गर्नुहुन्न।
हुँदैन।
समटाइम्स मैले उसलाई उ गर्थेँ, त्यही कारणले मुभीमा त्यसरी प्रेजेन्ट गर्नुभएको छ उहाँले।
हस् हुन्छ।
भनेपछि निकै गाह्रो भयो तपाईँले सानोमा अशोकलाई सम्हाल्दा जस्तो फिल गरेँ मैले चाहिँ अहिले है।
तिनवटा बच्चा थिए त्यो टाइममा अलिकति गाह्रै पनि थियो मलाई। त्यसलाई सुरुमा त गाह्रो गाह्रै हुँदै जाँदा बिस्तारै बिस्तारै त्यही कुरामा मैले इन्जोय गर्न थालेँ, रमाउन थालेँ, बच्चा यस्तै हुन्।
ए अब यता एआरलाई सोध्छु म, एआर यसरी मम्मीले उसको अशोकको रिस तपाईँमाथि पोख्दाखेरि तपाईँलाई कति रिस उठ्थ्यो कि के हुन्थ्यो त्यति बेला? तपाईँको रियाक्सन कस्तो हुन्थ्यो?
बच्चामा त अनि रिस उठिहाल्छ नि, कस्तो दुःख पर्थ्यो, दुःख
रिस उठिहाल्थ्यो है? कतिको धेरै जोरसँग कुट्नुहुन्थ्यो कि अलि देखाए जस्तो गर्नुहुन्थ्यो कि बेसरी हान्नुहुन्थ्यो?
देखाए जस्तो त्यति बेसरी खाएको छैन।
देखाए जस्तो हो। भनेपछि आमाको त पिटाइ त्यति गहिरो त हुँदैन खासै है, कुचुले हो।
होइन कुचोले, अब कुचोले अब कस्तो लाग्छ बुझिहाल्नु नि।
ए कुचोले हो? कुचोले कति पटक झटाएर खान्छौ?
झट्टारो होइन।
ठिक छ, यो पनि एउटा रमाइलो कुरा हो किनभने पर फ्यामिलीमा
प्याट प्याट होइन?
तर अहिले त धेरै वर्ष भइसक्यो
भइसक्यो। ए
धेरै कुटाइ नखाएको कति भयो तिमीले?
मैले, हजुर अहिले त्यो सानो बेला हो,
ए धेरै भयो, कुटै खाएको छैन आजकल त, कहिले कति भयो कति कुटै नखाएको
ए सानो
सानैमा खाइयो, अहिले चाहिँ अलि ठुलो भइसकेपछि खाइएको छैन।
धेरै भइसक्यो
छैन, कति भयो नखाएको कुटै।
छैन।
तपाईँले एकदम अस्ति भर्खरको हामीले गरेको अन्तर्वार्तामा तपाईँले जुन कुरा भन्नुभएको थियो, अशोकले जो कुरा एकदम सम्मान गर्नुभएको थियो कि दर्शकहरूले चाहिँ तपाईँलाई भगवानै भन्नुभएको छ कि त्यो दर्शकलाई अब के भन्नु, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जुन हामीले गरेको काम मन पराइदिनु भएको छ, जुन काम अशोक बाबुलाई हामीले गऱ्यौँ पहिलाबाट, अहिले आएर अशोक बाबुका लागि हाम्रो हाम्रो बच्चा भनौँ न, दुइटै बच्चा त मेरै हो नि त।
हजुर
हाम्रो बच्चाहरूको लागि जुन काम गरेका छौँ हामीले, त्यो कुरालाई, त्यो कामलाई उहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। कतिजना त मैले यस्तो दर्शक पनि भेटेँ कि हजुरलाई सपोर्ट गर्न भनेर म दुईचोटि दोस्रो पटक पनि आज मुभी हेर्न आएको भनेर त्यस्तो दर्शक पनि मैले हलमा जाँदा, हल भिजिट गर्दा भेटिरहेको छु।
हजुर हजुर।
एकदमै खुसी लागिरहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद छ तपाईँलाई। यो फिल्म सफल होस्, तपाईँको यो यात्रा जारी रहोस् भन्न चाहन्छु। हल हल कुदिरहनु भएको छ, दुःख गर्नु भएको छ, त्यो दुःख तपाईँको सफल होस् भन्न चाहन्छु। अहिले छुट्टिन्छौँ। ल,
हस्, thank you so.
Okay, कस्तो लाग्यो? उहाँ सँगसँगै हामीसँग ए8बाट
नमस्कार। फिल्म कस्तो लाग्यो? ल एकचोटि हल्ला गरिदिनु है। फिल्म कस्तो लाग्यो? ल आज गीत गाउन अशोक हुनुहुन्न हामीसँग, तर म छु नि त। ल सबैजना मसँगै मन बिनाको धन गाउने है। 3 2 1 गो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
मन पर्यो भनिदिनुहोस्। आउनु आउनु, कस्तो लाग्यो फिल्म?
हजुर, एकदम राम्रो।
मजा लाग्यो? कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो? के कुरा राम्रो लाग्यो हजुरलाई?
एकदम राम्रो छ फिल्म। ल एकदम
कस्तो लाग्यो बहिनीहरू?
के कुरा मन पर्यो?
फिल्म राम्रो एकदम लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
हजुरले नि हेर्नुभयो फिल्म?
नानीको त आँखाभरि आँसु छ नि त।
रोइरहेछ त, किन रोको? के कुराले रोको तिमी? के कुराले रोको? कस्तो लाग्यो फिल्म? के कुरा मन पर्यो भन्नु त?
धेरै राम्रो लाग्यो।
के कुरा मन पर्यो म्याम भन्नु?
नानी कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
हजुरलाई?
राम्रो।
हजुरलाई राम्रो मात्रै कि अरू केही पनि छ?
राम्रो। राम्रो।
सर कस्तो लाग्यो?
कस्तो लाग्यो सरलाई?
राम्रो छ एकदम।
कस्तो लाग्यो सर? कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो।
के कुरा मन पर्यो सर?
एजुअल सबै पार्टहरू सबै राम्रो छ।
हो,
हजुर गुरु चेलाको पनि अरू हल्का रस।
तपाईँको पनि आँखा रसा रहेछ नि त।
शिक्षकको विषयमा कुरा गर्नु कस्तो कुरा, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
राम्रो।
होस्टेलमा त्यस्तै गर्छ, होस्टेलमा कस्तो गर्दैन हो, स्कुलमा पढ्दा गर्छ गर्दैन?
ल कस्तो लाग्यो भन्दै भन्दै निस्कौँ है सबैजना।
एकदम राम्रो लागेछ, एकदमै हेर्नै पर्ने स्टुडेन्ट्सहरूले अहिले जुन बाटो बिराइरहेका हुन्छ नि, अब केही गर्न नसकेका होइन, जुन शिक्षकहरूको अवस्था नाजुक अवस्था भइरहेको हुन्छ होइन, त्यस्तोहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ यो फिल्मबाट चाहिँ एकदम अन्त्यमा चाहिँ प्रस्तुत गरेको छ।
त्यही गर्ने होइन हो। कस्तो लाग्यो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो सर? के कुरा मन पर्यो?
एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
फिल्मले दिएको शिक्षा यही नै हो।
हजुर, मुख्य चाहिँ यही हो, एकदम राम्रो छ। अनि पढ्नुपर्छ भन्ने होइन।
बहिनी कस्तो? ल हजुर कस्तो लाग्यो?
एकदम राम्रो थियो।
कस्तो लाग्यो फिल्म?
तपाईँ रुनु भएको कि हाँस्नु भएको?
कस्तो लाग्यो?
होइन, अब राम्रो थियो, पढ्नुपर्छ।
के कुरा राम्रो मन पर्यो?
पढ्नुपर्छ भन्ने शिक्षा।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? ल ट्याक्कै जस्तो लाग्यो त्यस्तै भन्ने। कस्तो लाग्यो?
भाइ कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो दाइ। बहिनी कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
हजुरलाई?
धेरै रमाइलो।
अनि यता हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
नानीलाई कस्तो लाग्यो?
के कुरा मन पर्यो
राम्रो लाग्यो।
अनि म्यामलाई कस्तो लाग्यो?
तिमीलाई फिल्म हेर्न आउँदा?
राम्रो थियो।
फिल्मको के कुरा मन पर्यो?
ल यता कस्तो हजुरलाई कस्तो लाग्यो?
फिल्मको के कुरा मन पर्यो भन्नुपर्छ है, स्टुडेन्टहरूले त राख्नुपर्छ मनमा।
सर कस्तो लाग्यो हजुरलाई?
राम्रै छ। तपाईँहरू कहिले आउने भन्नु? ओके, धन्यवाद। ओके, ल फोटोसोटो खिच्नु ल, सिङ्गल।